फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। आजको भिडियो भने जस्तै लगभग 5देखि नै 5:30देखि नै स्टार्ट भएको छ। र आजको बिहानको मौसम चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। र म लागेँ कलेजतिर बिहान बिहानै उठेर। अनि अब अझ पनि मेरो दैनिकी भनेको चाहिँ कलेज जाने अनि त्यही कलेजको भिडियोहरू नै हुनेछ। त्यही फ्रेन्ड सर्कल, त्यही भिडियो, त्यही। अहिले चाहिँ बिहानको लगभग 5:30 भएको छ अनि आकाश चाहिँ यस्तो भएको छ है। राति चाहिँ पानी परेको थियो अनि पानी परेपछि चाहिँ यस्तो सबै यस्तो जमिरहेको क्या पानी। सेट, बरको रुख हो यो, यस्तो ठुलो। अझ आकाश हेर न, अझ दामी खुल्या छ क्या। That side यहाँ छ दुधको भाँडा पऱ्यो, हेर न त्यहाँ कस्तो मजाले मिलेर बसेको अरे क्या। अहिले म पुगेँ सुमन चोक, देख्न सक्नुहुन्छ मिस you park. यो भित्र नि इन्ट्री भएकै छैन। एन्ड त्यस्तै हो, यता छ पुलिस अङ्कल, सब चेकिङ हुन्छ नि त यहाँ त। हाम्रो रोड चाहिँ यतिको मात्रै भयो है, देख्न सक्नुहुन्छ मिस you park. अब यताबाट चाहिँ मेन वे, यो चाहिँ मेन वे, यताबाट म जाने वे, दुइटा छुट्टै नि त यहाँ त। यहाँ हेर न कत्रो ठुलो सङ्घे किरा है, त्यही थिएँ। सङ्घे किरा चाहिँ ठुल्ठुलो रहेछ, निस्किँदो रहेछ क्या अहिले चाहिँ यो बाटो बाटोतिर यतैतिर। नेपालमा भएर 25 चाइनामा जन्मेको भए, चाइनामा उत्पत्ति भएको भए त्यसलाई कतिखेर डिस्क बनाइसक्थेँ। आजको सनराइज है, यस्तो राम्रो भ्यू देखिरहेछ। आजको सनराइज हो यो चाहिँ। सधैँ म यहीँबाट सनराइजको भ्यू क्याप्चर गर्छु क्या। देख्न सक्नुहुन्छ पछाडि सनराइज पनि भयो। अब चाहिँ म पुग्न लाग्यो भन्दा नि अझ नि छ हौ धेरै, यहाँनिर को छ। पछि म आउँछु फेरि त्यो त। टेपकोटा चोक म पुगेँ अहिले म पुगेँ टेपकोटा चोक। पछाडि मूर्ति देख्न सक्नुहुन्छ। फेरि कुहिरोले ढाको हात बारिँदा यस्तो भइरहेछ क्या। म पुगेँ पोखरी बजार पछाडि, यता भानु चोक, यता चाहिँ पोखरी बजार चाहिँ म पुगेँ होइन। अब यता भानु चोक कोही उठेको छैन क्या यो खतबारी बजारमा अहिले। यहाँ छ भानुभक्त आचार्य भानु चोक। एका दुई पसल चाहिँ खोलिरहेको रहेछ क्या, अरू त खासै उठेको छैन। यहाँतिर छ ब्याग पसल। म एभ्री टाइम बजाउँछु यहाँ घन्टी, ताकि वरिपरिको अङ्कल आन्टीहरू उठोस् भनेर हो क्या। अझै पनि खासै कोही उठ्नु भएको छैन। हाम्रो सर जानुभयो। कलेज जाने बाटो चाहिँ यता हो, यताबाट नयाँ बाटो छ। अझ म नयाँ बाटो गएर हेर्छु है त कस्तो हुँदो रहेछ। नयाँ बाटो जाउँ न है। अब चाहिँ नयाँ बाटो आएको, थाहा छैन यता कहाँ जाने बाटो हो, तर म टाइलवाला बाटो जान्छु होइन। यस्तो राम्रो बाटो बनाएको छ, फेरि पनि हिँड्दैन यार मान्छेहरू।
बाटोको हालत चाहिँ यस्तो रहेछ क्या, राम्रो छ है यो बाटो चाहिँ। अनि यता पनि जङ्गल, घाम त्यता पुगिसक्यो, गर्मी बढिसक्यो, क्लास सुरु भएकै छैन। यस्तो गाउँ देख्दो रहेछ यताबाट। अडन हो कहाँ हो त्यो थाहा भएन, तर गाउँ चाहिँ राम्रो देख्दो रहेछ। यो बाटो त लङ छ कि क्या हो, त्यस्तो लाग्यो। राम्रो चाहिँ राम्रो छ, शीतल पनि छ, यस्तो रहेछ नि त रे। हामी पहिला जाने चाहिँ यही तल बाटो हो क्या, जङ्गल। एउटा यस्तो सिधा छ, यस्तो छ, यस्तो सिधा, अनि यता यस्तो छ। यो चाहिँ बाटो अरे, चिलाउनेको बोट। यो त चिलाउने हो यो, कन्फ्युज। यो चाहिँ सालको बोट हो, यो चाहिँ साल। अब चाहिँ ओह्रालो, अब चाहिँ आइसक्यो मेरो कलेज। जङ्गल छ पुरै ढ्याममै, अनि यता चाहिँ यस्तो खालको बाटो बनाएर रहेछ, हिँड्ने मात्रै। यता चाहिँ कहिले पिच हुन्छ, गाडीले बोलाइसक्यो। एकदमै शान्त रहेछ के, सुनसान। तलको त्यो गाडीको आवाज बाहेक तपाईँले अरू केही सुन्नुभएको छ? चराको आवाज सुने होला नि। हुने यताको त एकदम लङ रहेछ क्या फेरि है। बाटो चाहिँ राम्रो हो बट लङ के हो, झरिरहेछ यहाँ, झर्न चाहिँ झरिरहेछ क्या, के न के चाहिँ झरिरहेछ। ए अझै एक कोस पर होइन, कहाँ पुग्नुपर्ने अझै हराउनु। अब चाहिँ आइपुग्यो जस्तो छ मेरो कलेज होइन। यो बाटो चाहिँ कहाँसम्म जान्छ थाहा भएन है, तर मेरो कलेज चाहिँ यही हो होइन। हाम्रो कलेज कतिले त हाम्रो स्टुडेन्टहरू सबै छ नि त मसँग जोइन हुने त, हाम्रै कलेज हो कि। सरहरू त्यहाँ हुनुहुँदो रहेछ, सरहरू त्यहाँ हुनुहुन्छ। अब कलेज आइसक्यो, यताको लागि बाई। म जाने भनेको यता हो। अब त कलेज जाने बाटो त राम्रो छैन रहेछ त गाइजहरू, के हो यो फेरि। गाइजहरू अबको भिडियो अलिक केही छिनमा आउनेछ, अहिलेको लागि चाहिँ म कलेज, यही हो मेरो कलेज होइन। अहिलेको लागि यति नै, अब केही समयपछि आउनेछु। म गेटभन्दा भित्र पसिसकेँ। अनि यो चाहिँ हाम्रो म्यानेजमेन्ट चाहिँ यहाँ पढाइन्छ। तल फर्स्ट इयर। यसको मिनिङ चाहिँ मैले बुझेको छैन गाइजहरू, भन्दिनँ है। अझ आइसक्यो होला कोही। अहिले चाहिँ म फर्किँदैछु, घर पुग्न आँटेँ। अनि अघि चाहिँ मैले त्यति धेरै रेकर्डिङ गरेन क्या मैले, किनभने मेरो ब्याट्री चाहिँ सकिरहेको, मतलब डेट हुन आँटेको थियो क्या। अनि त्यो भएर यताबाट चाहिँ घाम, यता घाम छ नि त, अनि यताबाट चाहिँ अलिक घामको पछाडि हुँदो रहेछ क्या। गर्मी लास्टै बढ्यो हो गाइजहरू होइन, यति धेरै गर्मी बढ्यो कि अब के भन्ने क्या, के भन्नलाई उयो नै छैन यहाँ। यस्तो गर्मी बढिरहेछ होइन, घाम यस्तो चर्किरहेछ, पसिना होइन, पसिना यस्तो भइरहेछ कि पुरा पसिनाले भिजिरहेछ नि यहाँ, टाइस साई पनि यस्तो भइरहेछ क्या। अहिलेको गीत छ नि, तक्रम बढ्यो झोला सोला फुट्यो समथिङ त्यस्तो भइरहेछ यहाँ। त्यो चाहिँ अहिलेको गर्मीको उयो सिजनमा निकालेको गीत जस्तो लाग्यो है।
गर्मी लास्ट बढ्यो भनेको। मकैहरू दामी छ यार, यता खतरा छ मकै। यस्तो गर्मी छ कि हो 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 म पाकिसक्यो। हुन पनि यार 7 किलोमिटर हिँडेर आउनुपर्छ, जाँदा 7 किलोमिटर आउँदा 7 किलोमिटर, 7 दुना 14 किलोमिटर दिनको हिँड्नुपर्ने। राम्रो हो त्यो पनि, एक्सर्साइज हुन्छ भन्छन्, तर इम्प्रुभ भएको चाहिँ म केही पनि देख्दैन फेरि, त्यही गल्छ मात्रै। हेर न पसिना, ट्र्याक्टरमा पो रहेछ गीत बजेको। यस्तो छ अहिले चाहिँ हाम्रो मौसम होइन। यता छ्याङकुटी डाँडा छ बादलले छोपेर, यो साइड पनि यस्तो छ। अनि यहाँ छ एउटा नास्पतिको बोट एउटा, यता माथि शिवालय मन्दिर, रोड यहाँ यस्तो छ। एन्ड यस्तै हो, यस्तो भइरहेछ ठ्याक्क होइन। मेरो घर आइपुगेँ भन्दा नि मेरो सोसाइटी आइपुगेँ होइन, म यहीँ हो बस्ने। अब बल्ल बल्ल अहिले आइपुग्यो हौ, आइ त पुगेँ होइन, तर बलाइले भनौँ न होइन। अहिले चाहिँ लगभग 1 बजिसक्यो होइन, घाम त रोक्ने नामै लिँदैन क्या। त्यहाँ एउटा राँगा पनि बाँधिरहेछ, दाजुहरूको हो। यता मकैबारी छ। घाममा चाहिँ पनि त्यस्तै चर्किरहेको छ हौ होइन। ठुलो बादल आयो क्या त्यहाँनिर चाहिँ, एकदम ठुलो बादल आयो। यतापट्टि पनि त्यस्तै छ। चिसोपानी एरियाको अम्लिसो घारी हो यो चाहिँ, अम्लिसो रोपेको छ यहाँनिर। सुन्तलाको बेर्ना। ल ल अब म कामतिर लागेको है। गर्मी भनेको अलिअलि मात्र कम भयो, त्यस्तै छ, देख्न सक्नुहुन्छ घाम राजालाई। अब गर्मी भए पनि जानु त पऱ्यो नि त। आइडी कार्ड कुनै बेला यतातिर पानी परेर हुन्छ है। यो छ नि यो त्यो बोट, त्यो दानाको बोट हो क्या। कति यसपालि त कति फुल फुलेको रहेछ क्या दानामा पनि। चिसोपानी एरिया। के छ हजुरआमा, सन्चै हुनुहुन्छ?
अँ, सन्चै छ।
ए यो फोटो
के गर्दै हिँडेको? यो खोज्न हिँड्दै हिँडेको।
फोटो खिच्दै।
ए।
वाउ, पछाडिको भ्यू दामी आयो है हाम्रो हाइवे। यो गर्मी छ होइन, यो गर्मीले पुरा अलकत्र तातिरहेछ होइन, अनि पुरा पुरा यो जुत्ता चप्पलहरू टाँसिरहेको क्या, यस्तो आवाज आइदिएर गर्मीले हौ, यस्तो आइदिरहेको क्या, त्यस्तो खतरा गर्मी क्या, अलकत्र पनि सबै पक्लेर पुरा फेरि टाँसिने भयो क्या। यस्तो ठुलो बादल आयो त्यतातिर। हाम्रो छ्याङकुटी यस्तो भइरहेको रहेछ अहिले, यता नि यस्तो भइरहेछ, थोडा थोडा गर्मी लाग्न थाल्यो। यता हेर्नु हजुरआमाको धानको बिउ, अनि यो चाहिँ धानबारी अरे, अनि ऊ चाहिँ घर। खेतमा पानी पनि लगाइसक्नु भएको रहेछ। सो क्युट नि। पर एउटा धारा छ, यहाँ पनि एउटा पानीको स्रोत छ। यहाँ चाहिँ त्यति मिठो पाउँदैन होला I think. पानीको स्रोत देख्नुभयो नि। दानाको फुल क्या, रुद्राक्षको फुल, यस्तो मजाले क्या रुद्राक्षको फुल है यो चाहिँ। विद्युत प्राधिकरणले के भनेको छ यहाँ, नेपाल विद्युत प्राधिकरण खादबारी वितरण केन्द्रको सूचना।
साइड बोर्डमा केही भनेर होला। अब रबिज पनि आउन आँट्यो, अझ सर हुनुहुन्न क्या हो। हाम्रो महेन्द्र स्कुल अहिले पढाइ भइरहेको छ धमाधम। ल साथीहरू, आजको भिडियो यस्तै भयो होइन। मेरो कलेजदेखि यताको यात्रा उताको यात्रा जाँदा गर्मी धेरै छ, गर्मीबाट बच्नु होला भन्न चाहन्छु। अहिलेको लागि आजको भिडियो यति नै भन्न चाहन्छु। मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अहिलेको लागि यति नै, बाई।